ज्वाइँको भनाइलाई आधार मान्ने हो भने करिब 4-5 दिन अगाडि विविध कुराहरूको कारणले गर्दा भेलु बाजेमाथि गीता केसी भन्ने व्यक्तिले कुटपिट गर्नुभएको आरोप उहाँले लगाउनु भएको छ र त्यसभन्दा पश्चात भेलु बाजे अस्वस्थ रहेको र त्यही अस्वस्थताकै कारण यो 4-5 दिनपछि हिजो बल्ल अस्पतालमा लगिएको कुरा पनि उहाँले मिडिया सामु साझा गर्नुभएको छ। दर्शकवृन्द, भेलु बाजेको मृत्यु स्वाभाविक नरहेको, उनको हत्या भएको भन्दै प्युठानको जिल्ला प्रहरी कार्यालयमा भेलु बाजेको एकदम निकट मानिएका एकजना महिला गीता केसी भन्ने एकजना व्यक्तिमाथि चाहिँ यति बेला प्रहरीमा उजुरी परेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, भेलु बाजेको मृत्यु हुनभन्दा करिब 4-5 दिन अगाडि भेलु बाजेलाई गीता केसी नाम गरेकै उक्त व्यक्तिले निर्मम रूपले कुटपिट गरेको भन्ने कुराहरू यति बेला बाहिर आएको छ। गीता केसी तिनै व्यक्ति हुन् जसले भेलु बाजेलाई मदिरा सेवन गराई टिकटक लाइभमा गिफ्टको लागि राख्ने गरेको कुराहरू पनि यसभन्दा अगाडि नै चर्चामा आइसकेको छ। महत्त्वपूर्ण कुरा भनेको भेलु बाजेको मृत्यु शङ्कास्पद रहेको भन्दै भेलु बाजेको पोस्टमार्टम पुनः हुने भएको छ। उनीमाथि कुटपिट भएको र त्यसले के कस्तो शारीरिक रूपमा कसरी उहाँको मृत्यु भयो भनेर उहाँको पुनः पोस्टमार्टम हुने भएको छ। दर्शकवृन्द, सम्भवतः आज भर्खरै उहाँको लासलाई चाहिँ बुटोलमा पोस्टमार्टमको लागि लिएर जाने तयारी रहेको कुराहरू पनि छ। त्यसमा प्रहरीले पनि परिवारलाई सघाइरहेको कुराहरू छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। एउटा विशेष अनि नयाँ अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु म सुमन श्रेष्ठ। यति बेला सबैजनाले सबै सामाजिक सञ्जालमा एक समय चर्चित बनेका भेलु बाजेको मृत्युको खबर सबैले थाहा पाइसक्नु भएको छ र अधिकांशले उनले अत्याधिक मदिरा सेवन गरेर उनको मृत्यु भएको विश्लेषणहरू पनि गरिराखेको अवस्था छ। यो भनिरहँदा भर्खरै मात्र भेलु बाजेको मृत्युको केसमा एउटा नयाँ ट्विस्ट आएको छ। दर्शकवृन्द, भर्खरै भेलु बाजेको मृत्यु स्वाभाविक नरहेको, उनको हत्या भएको भन्दै प्युठानको जिल्ला प्रहरी कार्यालयमा भेलु बाजेको एकदम निकट मानिएका एकजना महिला गीता केसी भन्ने एकजना व्यक्तिमाथि चाहिँ यति बेला प्रहरीमा उजुरी परेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, यो खबर भेलु बाजेका आफ्नै ज्वाइँले मिडिया सामु सार्वजनिक गर्नुभएको छ। यति बेला हाम्रा सहकर्मी साथी मिडियाकर्मी पत्रकार भोजराज थापा प्युठान पुगेर यो कुरालाई सार्वजनिक गरेका हुन्। भेलु बाजेको मृत्यु हुनभन्दा करिब 4-5 दिन अगाडि भेलु बाजेलाई गीता केसी नाम गरेकै उक्त व्यक्तिले निर्मम रूपले कुटपिट गरेको भन्ने कुराहरू यति बेला बाहिर आएको छ। गीता केसी तिनै व्यक्ति हुन् जसले भेलु बाजेलाई मदिरा सेवन गराई टिकटक लाइभमा गिफ्टको लागि राख्ने गरेको कुराहरू पनि यसभन्दा अगाडि नै चर्चामा आइसकेको छ। त्यसकारण योभन्दा अगाडिका कति व्यक्तिहरूले गरेको विश्लेषणमा भेलु बाजेले अत्याधिक मदिरा सेवन गरेर टिकटक लाइभ बसेको अथवा अरू कसैको प्रयोगमा आएको भन्न पनि धेरैजनाले भनिराख्नु भएको थियो। अत्याधिक मदिरा सेवन गरेको कारण भेलु बाजेको मृत्यु भएको भन्ने कुराहरू जुन आइरहेको थियो, अहिले पछिल्लो खबरहरू जुन सार्वजनिक हुँदैछ यसले भेलु बाजेको मृत्युलाई एउटा स्वाभाविक मृत्यु अथवा त्यहाँबाट एउटा शङ्काको घेरातिर अहिले धकिलिएको छ। दर्शकवृन्द, विशेष गरी यदि भेलु बाजेमाथि कुटपिट भएको भने पक्कै पनि यो विषयमा छानबिन हुँदै नै जानेछ। भेलु बाजेका ज्वाइँले बताउनु भए अनुसार भेलु बाजेलाई चाहिँ हिजो भर्खरै 11 बजे उनलाई प्युठानको जिल्ला अस्पतालमा अथवा त्यहाँको एउटा अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा करिब बेलुकाको 5-6 बजीतिर उहाँको निधन भएको कुराहरू सामाजिक सञ्जालहरूमा आउन थाले र उहाँका निकटस्थ सञ्चारकर्मीहरूले पनि त्यो कुरालाई पुष्टि गरिसक्नु भएको अवस्था थियो। तर अहिले यो बिहानी समयमा चाहिँ भेलु बाजेलाई चाहिँ उनका ज्वाइँहरूले चाहिँ हिजो जब भेलु बाजेलाई अस्पतालमा भर्ना गरियो त्यसभन्दा लगत्तै भेलु बाजेको ज्वाइँले चाहिँ जो गीता केसी भन्ने हुनुहुन्छ उहाँले कुटपिट गरेको कारण भेलु बाजेको मृत्यु भएको भनेर मुद्दा दर्ता गरिसकेको छौँ भनेर उहाँले मिडियालाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, विशेष गरी उहाँको भनाइलाई आधार मान्ने हो भने भेलु बाजेका ज्वाइँ अथवा मिनबहादुर बुढा मगरको ज्वाइँको भनाइलाई आधार मान्ने हो भने करिब 4-5 दिन अगाडि विविध कुराहरूको कारणले गर्दा भेलु बाजेमाथि गीता केसी भन्ने व्यक्तिले कुटपिट गर्नुभएको आरोप उहाँले लगाउनु भएको छ र त्यसभन्दा पश्चात भेलु बाजे अस्वस्थ रहेको र त्यही अस्वस्थताकै कारण यो 4-5 दिनपछि हिजो बल्ल अस्पतालमा लगिएको कुरा पनि उहाँले मिडिया सामु साझा गर्नुभएको छ। दर्शकवृन्द, भेलु बाजेको ज्वाइँका अनुसार जब गीता केसीले उहाँमाथि कुटपिट गर्यो भनेर आफ्ना ज्वाइँहरूलाई भन्नुभयो, त्यसभन्दा पश्चात उहाँले मैले खाना खान पाएको छैन, खाना खान्छु, मलाई भोक लागेको छ भन्नुभएका कुराहरू, त्यसभन्दा पछि कुटपिटको कारण मेरो गालाहरूमा हिर्काइयो, मेरो ढाडहरूमा हिर्काइयो, मलाई एकदम असह्य भएको छ भनेर आफ्नो ज्वाइँ आफ्नो छोरीहरूलाई भनेका कुराहरू पनि उहाँले भन्नुभएको छ। दर्शकवृन्द, विशेष गरी त्यति बेलादेखि करिब 4-5 दिन अगाडि जब गीता केसी भन्ने व्यक्तिद्वारा उहाँमाथि कुटपिट भयो, त्यसभन्दा पछिदेखि चाहिँ भेलु बाजे अस्वस्थ रहेको र त्यही अस्वस्थताको कारण चाहिँ उहाँको ज्यान गएको भनेर भेलु बाजेको ज्वाइँले पत्रकार भोजराजसँगको कुराकानीमा यो कुराहरू बताउनु भएको छ। दर्शकवृन्द, आगामी दिनमा अब कसरी भेलु बाजेको केस अगाडि बढ्छ अथवा भेलु बाजेको यो केसलाई हामी विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्ने कोसिसहरू पनि गरिराखेका छौँ र उहाँका निकटस्थ व्यक्तिहरूसँग जोडिने कुराकानी गर्ने कोसिसहरू पनि हामीले गरिराखेका छौँ। यो चाहिँ हामीले तपाईँलाई थोरै अपडेट मात्र दिन खोजेको हौँ। र भेलु बाजेको बारेमा अर्को महत्त्वपूर्ण कुरा भनेको भेलु बाजेको मृत्यु शङ्कास्पद रहेको भन्दै भेलु बाजेको पोस्टमार्टम पुनः हुने भएको छ। उनीमाथि कुटपिट भएको र त्यसले के कस्तो शारीरिक रूपमा कसरी उहाँको मृत्यु भयो भनेर उहाँको पुनः पोस्टमार्टम हुने भएको छ। दर्शकवृन्द, सम्भवतः आज भर्खरै उहाँको लासलाई चाहिँ बुटोलमा पोस्टमार्टमको लागि लिएर जाने तयारी रहेको कुराहरू पनि छ। त्यसमा प्रहरीले पनि परिवारलाई सघाइरहेको कुराहरू छ। अब यो घटनामा यो जो गीता केसी भन्ने व्यक्ति हुनुहुन्छ उहाँलाई कसरी प्रहरीले अनुसन्धानको दायरामा ल्याउँछ अथवा उनले के के गरिन् भेलु बाजेसँग भन्ने कुरा पनि एउटा चासो र चर्चाको विषय बनेको छ। दर्शकवृन्द, भेलु बाजेलाई उनले लामो समयदेखि टिकटक लाइभमा गिफ्टको निम्ति राख्ने र भेलु बाजेलाई चाहिँ टिकटक लाइभमा राखेर त्यसबाट आएको टिकटकबाट आएको जो रिवार्डहरू हुन्छ अथवा गिफ्टहरू हुन्छ त्यो चाहिँ गीता केसीले प्रयोग गर्ने गरेको आशय पनि उनका मिनबहादुर बुढा अथवा भेलु बाजेका ज्वाइँले मिडिया सामु बताउनु भएको छ। अब गीता केसी जो हुनुहुन्छ अथवा पारिवारिक स्रोतका अनुसार हामीले बुझ्ने हो भने परिवारसँग त्यति निकट होइन, तर कसरी भेलु बाजेसँग उनी जोडिन पुगे, कसरी चाहिँ भेलु बाजेलाई चाहिँ उनले प्रयोग गरे अथवा कसरी चाहिँ भेलु बाजेबाट उनले टिकटक लाइभ राखे। अब केही समय अगाडि भेलु बाजे चाहिँ बिरामी भएर काठमाडौँ आएर उपचार गरेर अबदेखि म मदिरा सेवन गर्दिनँ, जाँड रक्सी खाँदिनँ भनेर गाउँ फर्किएका थिए। कसरी उनी फेरि कुलतमा फसे अथवा फसाइयो, यो कुरा पनि एउटा अनुसन्धानको विषय बन्छ जस्तो लाग्छ दर्शकवृन्द। अब यसलाई प्रहरीले आफ्नो ढङ्गले अनुसन्धान गर्ला अथवा प्रहरीमा पुगिसकेको केस छ, यसमा हामीले धेरै बोल्न चाहेनौँ। तर यसमा जे पनि हो, उनीले मदिरा छोडेर उपचार गरेर फर्किसकेका व्यक्ति पुनः कसरी मदिराको लतमा फसे, यहाँबाट फर्किन बित्तिकै उनले मदिरा सेवन गरेर विभिन्न कुराहरू गरेको भिडियोहरू टिकटकहरूमा फेसबुकहरूमा पनि भाइरल भएको थियो। त्यस यता भेलु बाजेको विभिन्न किसिमले टिका टिप्पणी पनि भयो, उनले गाली पनि खाए होइन, कतिले राम्रो पनि भने कतिले नराम्रो पनि भने। त्यो हुँदै गर्दा भेलु बाजेलाई विभिन्न दृष्टिकोणले त हेरियो, तर अहिले पछिल्लो समय उनको निधनले वास्तवमै समग्र नेपालीहरूको मन रोएको छ र विभिन्न व्यक्तिहरूले उनको स्वर्गमा बास होस् भन्न कामना गरिराख्दाखेरि पक्कै पनि उनको मृत्यु स्वाभाविक होइन, यो चाहिँ हत्या हुन सक्ने आशंकाका साथ जुन समाचारहरू सामाजिक सञ्जालहरूमा अहिले च्यापच्यापी हुँदैछ, यसले थप चाहिँ भेलु बाजेका मृत्युमा शोक मनाइरहेका आम नेपाली जनताहरूलाई अथवा उनका शुभचिन्तकहरूलाई थप चोट पुगेको छ अथवा थप क्षति पुगेको पक्कै पनि छ दर्शकवृन्द। अब भेलु बाजेको छिटोभन्दा छिटो यो केसले निष्कर्ष पाओस्, यसमा गीता केसी कसरी जोडिएकी छन् होइन, गीता केसीले उनलाई किन यसरी प्रयोग गरे, भेलु बाजेलाई देखाएर, भेलु बाजेको अनुहारलाई भजाएर, भेलु बाजेलाई टिकटकमा लाइभमा राखेर विभिन्न किसिमका उहाँलाई एउटा स्वास्थ्यतिर गइराखेका, निको हुन गइराखेको, अब जाँड रक्सी छोड्छु भन्न कमिटमेन्ट गरिसकेको व्यक्तिलाई पुनः मदिरा सेवन गराएर किन उनले फसाइन् अथवा भेलु बाजे आफै फसे, त्यो पनि एउटा अनुसन्धानको विषय बन्छ होला। र पक्कै पनि यति बेला गीता केसीमाथि चाहिँ भेलु बाजेमाथि कुटपिट गरेको र त्यही कुटपिटको कारण उनको मृत्यु भएको भन्ने जुन आशयका साथ परिवारले मुद्दा दर्ता गरेको छ। सम्भवतः केही दिनभित्रमै यसको केही नयाँ अपडेट आउँछ अथवा गीता केसीलाई पक्राउ पर्छन् होला, किनभने नेपालको संविधान अथवा कानुन अनुसार कसैले कसैलाई कुटपिट गरेको त्यही चोटको कारण 21 दिनभित्रमा मृत्यु भयो भने त्यसलाई हत्या नै मानिने किसिमको कानुन छ भन्ने मैले बुझेको छु। अब गीता केसीलाई कसरी कानुनले पक्राउ गर्छ अथवा कसरी अनुसन्धानको दायरामा ल्याउँछ त्यो पनि हेर्न बाँकी नै छ। अब यदि वास्तवमै उनले कुटपिट गरेको र त्यही कुटपिटकै कारण भेलु बाजेको मृत्यु भएको हो भने यो पक्कै पनि हत्या हो। हामीले बुझ्न पर्ने चाहिँ अथवा बुझ्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा चाहिँ यो रहनेछ दर्शकवृन्द। यदि कसैले कसैलाई कुटपिट गरेर मर्नसम्म बाध्य बनाइन्छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनले कडाभन्दा कडा कारबाही गरोस्। अनि भेलु बाजेको परिवार जो यति बेला एकदमै गहिरो शोकमा छ, पीडामा छ, उहाँको श्रीमती पनि केही समय अगाडि मात्र निधन भएको थियो। त्यसपछि बडो चिन्ताका कारण श्रीमतीको वियोगमा अत्याधिक मदिरा सेवन गरेको कारण बिचमा उहाँ बिरामी पनि हुनुभयो। केही सञ्चारकर्मी साथीहरूले काठमाडौँ ल्याएर भेलु बाजेको उपचार गरेर उहाँलाई स्वस्थ बनाएर पठाउने काम पनि गर्नुभयो। त्यस यता पुनः उहाँ केही समयदेखि चाहिँ टिकटक लाइभमा मदिरा सेवन गरेर आइराखेको कुराहरू पनि हामीले देखिराखेका थियौँ। दर्शकवृन्द, पक्कै पनि भेलु बाजेको स्वास्थ्य लाभको कामना गर्ने अथवा भेलु बाजेको उपचारको निम्ति विभिन्न माध्यमबाट सहायता गर्नेहरूको निम्ति भेलु बाजेको त्यो अवस्था एउटा दुःखदायी थियो। जनताहरूले भेलु बाजे त्यसो नगरिदिएको हुन्थ्यो भनेर पनि भनिराखेको अवस्था थियो। अहिले भेलु बाजे यसरी मृत्यु हुँदै गर्दा हिजोदेखि नै भेलु बाजे चाहिँ अत्याधिक मदिरा सेवन गरेको कारण चाहिँ उहाँको मृत्यु भएको हो भनेर फेसबुकहरूमा, टिकटकहरूमा र विभिन्न युट्युब च्यानलहरूमा पनि यसको चर्चा भइरहँदा भर्खरै आएको यस समाचारले भेलु बाजेको चाहिँ मृत्यु स्वाभाविक होइन, यो चाहिँ हत्या गरिए सरह कुटपिटको कारण उनको मृत्यु भएको हो भनेर यति बेला सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा छ्यापछ्यापी भएको छ। दर्शकवृन्द, हाम्रो पनि चाहना कामना छ भेलु बाजेको यो जुन केस छ यो छिटोभन्दा छिटो छानबिन होस् र दोषी जो छ, आरोपी जो छ हैन, यदि उनले कुटपिट गरेको हो भने कुटपिट गरेको दृष्टिकोणले कसैमाथि कुटपिट गर्न नेपालको कानुनले अधिकार दिँदैन, त्यो कुटपिटको पनि छानबिन होस् र त्यो कुटपिटको चोटको कारण यदि मृत्यु भएको हो भने उनमाथि कानुनले कडाभन्दा कडा कारवाही गरोस्, हाम्रो कामना छ। र जो सञ्चारकर्मी साथीहरू यति बेला भेलु बाजेको न्यायको निम्ति प्युठानसम्मै पुगिसक्नु भएको अवस्था छ, उहाँहरूलाई पनि भेलु बाजेको केसको सत्य तथ्य कुराहरू जे पनि छ तपाईँहरूले पनि निष्पक्ष ढङ्गले रिपोर्टिङ गरिदिनुहोस्, हाम्रो पनि कामना छ। र काठमाडौँमा रहेर अथवा हामी पनि प्युठान जान सक्ने अवस्था पनि रहला, हामी पनि भेलु बाजेको यो केसमा नजिकतामा रहेर विभिन्न दृष्टिकोणबाट यो केसलाई पहिल्याउने, विश्लेषण गर्ने कोसिस हाम्रो पनि रहनेछ। दर्शकवृन्द, कृपया हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। भेलु बाजेको नयाँ नयाँ अपडेटहरू के आउँदैछ, के के हुँदैछ, हामी हरेक कुरा तपाईँहरूको माझमा जस्ताको तस्तै लिएर आउँछौँ। दर्शकवृन्द, विभिन्न दृष्टिकोणबाट समाचार एउटै होला तर दृष्टिकोण फरक फरक व्यक्तिहरूबाट फरक फरक दृष्टिकोणसहित अपडेट लिएर हामी तपाईँहरू माझ आउँछौँ। अहिलेको लागि चाहिँ मैले भन्नै पर्ने, यदि भेलु बाजेमाथि तिनै महिलाले कुटपिट गरेको कारण भेलु बाजेको मृत्यु भएको हो भने, त्यही चोटको कारण मृत्यु भएको हो भने भेलु बाजेको न्यायको निम्ति हामी पनि अपिल गर्छौँ। त्यहाँका स्थानीय प्रहरी कार्यालय जहाँनिर चाहिँ भेलु बाजेको हत्या भएको भनेर निवेदन परेको छ, त्यहाँका प्रहरी प्रमुख लगायत त्यहाँको जिल्लाका प्रहरी कार्यालय र त्यहाँको जिल्ला प्रशासन कार्यालयमा पनि मैले निवेदन गरेँ, भेलु बाजेको केस यदि कुटपिट भएको हो र त्यही कुटपिटको कारण मृत्यु भएको हो भने त्यो कुटपिट गर्ने जो महिला हुनुहुन्छ उहाँलाई तुरुन्त कारवाही गरियोस्। उहाँले एक्लै कुट्नुभयो कि अथवा उहाँलाई कसैको सहायताबाट कुटपिट गरियो, यो विषय चाहिँ गहन विषय बनेको छ। भेलु बाजेको यो केसमा छिटोभन्दा छिटो त्यो दोषीहरूलाई पक्राउ गरी प्रहरीले अनुसन्धानको दायरामा ल्याओस्, कारवाहीको दायरामा ल्याओस्, छिटोभन्दा छिटो तिनीहरूलाई हिरासतमा लिन पर्छ, मेरो पनि यो माग रह्यो। अथवा उहाँहरूले गल्ती गर्नुभएको छैन भने सफाइको निम्ति पनि कानुनले बाटो खोलोस्, हाम्रो यो कामनासहित भेलु बाजेको समग्र परिवार, जो छोरीहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, नाता नातिनाहरू, छोराहरू जो पनि हुनुहुन्छ उहाँको परिवारमा यति बेला शोकमा हुनुहुन्छ, परिवारमाथि ईश्वरले, परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, मेरो प्रार्थना, कामना र चाहना छ। भेलु बाजेको न्यायको निम्ति हामी यो लडाइँमा हामी निरन्तर रहनेछौँ। हाम्रो साथ, समर्थन र हाम्रो जस्तो पनि किसिमको सहयोग हुनुपर्नेछ हाम्रो मिडियाको तर्फबाट, हाम्रो साथ सदैव रहनेछ। यो नेटपाटि मिडियाको सञ्चालक अध्यक्ष सुमन श्रेष्ठको तर्फबाट प्रतिबद्धता पनि रह्यो। र आगामी दिनहरूमा के कस्तो अपडेटहरू आउँछ यो अपडेट पनि हामी तपाईँहरूमाझ पक्कै पनि लिएर आउनेछौँ। अहिलेको लागि भने हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।